सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत नागरिकको मौलिक हकका रूपमा रहेका शिक्षा र स्वास्थ्य क्षेत्रमा दूरगामी सुधारका योजनाहरू अघि सारेको छ। सामाजिक न्याय र समृद्धिको आधारका रूपमा यी दुई क्षेत्रलाई उच्च प्राथमिकतामा राखिएको छ।
शिक्षा क्षेत्रमा सरकारले कमाउँदै सिक्दैको नयाँ अवधारणा ल्याएको छ। माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क र गुणस्तरीय बनाउँदै आगामी वर्ष 10,000 सामुदायिक विद्यालयमा उच्च गतिको इन्टरनेट र आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित सिकाइ प्रणाली विस्तार गरिने लक्ष्य सरकारले राखेको छ। त्यस्तै अटिजम र न्युरो डाइभर्सिटी भएका बालबालिकाका लागि विशेष शिक्षक र थेरापी सेवाको व्यवस्था गर्ने कार्यक्रमले समावेशी शिक्षाको मर्मलाई जोड दिएको छ। उच्च शिक्षालाई श्रम बजारसँग जोड्ने र शिक्षक नियुक्ति तथा बढुवालाई पूर्ण रूपमा योग्यतामा आधारित बनाउने सरकारले घोषणा गरेको छ। स्वास्थ्य क्षेत्रमा पनि सरकारले केही महत्वाकांक्षी र सेवामुखी कार्यक्रमहरू अघि सारेको छ। देशभरका आधारभूत स्वास्थ्य सेवामा न्यूनतम मापदण्ड लागू गरी आवश्यक जनशक्ति, औषधि र उपकरण सुनिश्चित गरिने नीति लिइएको छ। सरकारले नीति तथा कार्यक्रम मार्फत स्वास्थ्य बीमा कार्यक्रमलाई अझ प्रभावकारी बनाउन यसको संरचनागत सुधार गर्ने घोषणा गरेको छ। यसैगरी सरकारले आगामी आर्थिक वर्षदेखि रोग नियन्त्रणका लागि सेन्टर फर डिजिज कन्ट्रोल र स्वास्थ्य सेवाको गुणस्तरका लागि राष्ट्रिय स्वास्थ्य प्रत्यायन प्राधिकरण स्थापना गर्ने घोषणा गरेको छ। यस्तै दुर्गम क्षेत्रका नागरिकका लागि विशेष परामर्श दिन टेलिहेल्थ प्लेटफर्म सञ्चालन गर्ने सरकारले घोषणा गरेको छ। सरकारले क्यान्सर जस्ता घातक रोगको रोकथामका लागि नियमित परीक्षण र चेतनामूलक कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। सरकारले मानसिक स्वास्थ्यलाई पनि जनस्वास्थ्यको अभिन्न अङ्गका रूपमा स्वीकार गर्दै योग, ध्यान र समुदायमा आधारित स्वास्थ्य कार्यक्रमलाई प्रोत्साहन गर्ने नीति लिएको छ। साथै स्वदेशी औषधि उत्पादनलाई प्राथमिकता दिँदै नेपाल औषधि लिमिटेडको स्तर उन्नति गर्ने योजना पनि नीति तथा कार्यक्रममा समेटिएको छ। सरकारको यो नीति तथा कार्यक्रमले प्रविधि मैत्री शिक्षा र पहुँचयोग्य स्वास्थ्य सेवा मार्फत नागरिकको जीवनस्तर सुधार्ने लक्ष्य राखेको देखिन्छ। तर यी महत्वाकांक्षी योजनाहरूको सफल कार्यान्वयन नै आगामी दिनको मुख्य चुनौती हुनेछ। एबी न्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
श्रम।